मिनट, घण्टा, दिन, महिना र वर्षको हिसाब गिन्ती गर्ने हो भने एबीसीले 12 वर्ष घुम्ती पार गरेको छ। यति बेला 12औं वर्षको कठिन घुम्ती पार गरी 13औं वर्षको घुम्तीमा प्रवेश गरेको छ। यद्यपि 12 वर्ष छोटो समय पक्कै होइन, तर निरन्तर जनताको साथ र जनताकै आवाजमा कर्म गर्दा हामीलाई 12 वर्षको अवधि निकै छोटो लागेको छ। जब पुरानो कामलाई मात्रै जस दिएर वर्तमानमा चल्ने प्रयास गरिन्छ तब छोटै समय पनि लामो लाग्न सक्छ। तर हामी हिजो होइन, सधैँभर आज भनेर काम गर्दै आएका छौँ। सधैँ आज भनेर सक्रिय रहनु नै हामीलाई 12 वर्षको यात्रामा सजिलो र उत्साही कडी बनेको छ। कारण जनताको न्यानो माया र रचनात्मक साथ र सहयोग नै हो। जनताको अभूतपूर्व सद्भाव र साथले नेपाली टेलिभिजन आकाशमा भिन्नै स्वाद दिन एबीसी सफल भएको हो। मुलुकमा नयाँ राजनैतिक कोर्सको शुभारम्भ हुँदै गर्दा नेपालको टेलिभिजन जगतमा नयाँ स्वाद दिन हामी दर्शक माझ उपस्थित भएका थियौँ। परिवर्तनको चेतनालाई स्थिर राजनीतिको माध्यमबाट समृद्ध मुलुक निर्माण गर्न नयाँ अभिभारा बोकेर नेपाली टेलिभिजन आकाशमा फरक धारमा हिँड्दै आयौँ। लाखौं दर्शकको असीम माया, साथ र सहयोगबाट संविधान सभाको पहिलो निर्वाचन लगत्तै दर्शक माझ उपस्थित भएका हामी जहिल्यै फरक धारमा दौडियौँ। अर्को हिसाबले भन्ने हो भने नयाँ गणतान्त्रिक चेतनामा देशलाई अघि बढाउनु पर्छ भन्ने थिममा हामी हिँड्न रुचायौँ। राष्ट्र र जनताको परिवर्तनका लागि नेताका बोली टिपेर घन्काउने होइन, राष्ट्रहित र जनहितका एजेन्डा उठाउन सक्नुपर्छ भन्ने सूत्र समातेको थियो एबीसीले। हो, राजनीतिक एजेन्डामा हामी जहिल्यै अग्रपंक्तिमा नै रह्यौँ। यसो भनिरहँदा हामीले गर्व महसुस गरिरहेका छौँ। जनप्रतिनिधिमूलक संस्था संविधान सभाबाट नयाँ संविधान जारी भई देश सङ्घीय प्रणालीमा गइसकेको छ। तिनै तहका निर्वाचन सफल बनाउन एबीसी देशभर जनताको आँगनमा पुग्यो, सिंहदरबारलाई घचघचायो। अस्थिर राजनीतिका कारण शासनमा कुशासन र भ्रष्टाचार मौलाएको थियो। सुशासनलाई प्रत्याभूत गर्दै समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ राज्यले व्यथिति, अराजकता, कुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकार क्रियाशील छ। परिवर्तित अवस्थामा जनताको भावनालाई सम्बोधन गर्न र मुलुकमा सुशासन सहित समृद्ध लोकतन्त्रका लागि एबीसीले खबरदारी गर्दै आएको छ। भिर कन्दरामा चिप्लिँदै एबीसीको बुम बोकेर हाम्रा रिपोर्टर लिपु लेकसम्म पुगेका छन्। जनजीविकाका सवालमा एबीसीको लोगो कहिल्यै अँध्यारोमा हराएन। हुम्ला, जुम्ला, डोल्पाको खाद्य सङ्कटदेखि राज्यको राहतमा आएका चामलले लोकल ठर्रा बनाइएका दृश्य एबीसीले नै देखायो। धादिङदेखि जुम्लाका नागरिक गडगडाइरहेको नदीमाथि तुइनमा झुन्डिएर जीवन धान्नु परेको व्यथा पनि सुनायौँ हामीले। भूकम्पले ध्वंस गरेको अस्वाभाविक अवस्थामा हामी आफ्नै पीडाका घाउ दबाएर निरन्तर प्रसारण गर्न सफल भयौँ। समाचार सङ्कलनको पाटोसँगै पीडितलाई उद्धार र राहत सुविधामा एबीसीले अभियान चलायो। राहत सामग्री बटुलेर पीडामा सहयोग गर्यो। काठमाडौँ र पहाडको भूकम्प मात्रै होइन, तराईको विनाशकारी बाढीको पीडामा सबैभन्दा पहिले ग्राउन्ड जिरोबाट एबीसीले रिपोर्टिङ गर्यो। विश्वव्यापी महामारी बन्दै गएको कोभिड-19ले मुलुक आक्रान्त बनाइरहँदा हामी आफ्नो स्वास्थ्यलाई जोखिममा राख्दै आम जनतालाई सुसूचित बनाउने अभियानमा सक्रिय रहेका छौँ। त्यसैले हामी जनताको स्वास्थ्य र आधारभूत सवालमा सरकार समक्ष प्रश्न उठाउन दुई पटक कहिल्यै सोच्दैनौँ। सत्य, तथ्य र विश्वसनीय काममा कहिल्यै नचुक्ने प्रतिबद्धता व्यक्त गरेका हामी प्रविधिको प्रयोगसँगै बढीभन्दा बढी दर्शकको पहुँचमा जाने प्रयास पनि जहिल्यै गरिरह्यौँ। सुरु गरेका कामको निरन्तरता र नवीन कामको सुरुवात एबीसी मिसन हो। सत्य, तथ्य र विश्वसनीयतामा हामी कहिल्यै चुक्दैनौँ र नयाँ प्रयोगमा कहिल्यै पछि हट्दैनौँ। वर्षौंदेखिको विकृति विसङ्गतिले थिलो थिलो बनेको मुलुक सङ्लिन अझै समय लाग्छ नै, तर मूलत आम जनताले विश्वास र भरोसा गरेर अथाह जनमत प्राप्त शक्तिशाली कम्युनिस्ट सरकार छ। सरकारले विकास र समृद्धिको मार्गचित्र त पेश गरेको छ, तर जुन मार्गचित्र अनुसार अघि बढ्न खोजिएको छ त्यसको अगाडि भ्रष्ट र विकृत शक्ति छ। त्यो शक्तिसँगको सामना गरेर जनताप्रति उत्तरदायी हुनुको विकल्प छैन राजनीतिक नेतृत्वसँग। यसर्थ कुशासन र भ्रष्टाचारको अन्त्यका लागि नेतृत्व इमान्दार बनी समृद्ध मुलुक बनाउन युद्ध स्तरमा लाग्नै पर्छ। सुशासन र समृद्धिको पक्षमा एबीसी सधैँ रहनेछ।